मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले 2807 सुरक्षाकर्मीलाई शहीद घोषणाको तयारी भएको खुलासा गरिदिए। यसअघि 2046 सालको आन्दोलनमा मृत्यु भएका 19 जना, 2062-63 सालको आन्दोलनका क्रममा मृत्यु भएका 26 जनालाई शहीद घोषणा गरियो। त्यस्तै 2074 माघ 3 गते विभिन्न आन्दोलनमा मारिएका 190 जनालाई शहीद भनियो। 2067 असार 9 गते शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सिफारिसमा 1619 जनालाई पनि शहीदको सूचीमा राखिएको छ। त्यस्तै सरकारले 2065 पुस 9 गते 6344 जनालाई शहीद घोषणा गरिएको भनिएको छ। तर कसलाई गरियो भन्ने सार्वजनिक भएको छैन। 1993 सालमा लखन थापालाई पहिलो शहीद घोषणा गरियो। त्यसपछि 1997 सालमा राणा शासन विरुद्धको सङ्घर्षमा शहीद भएका 4 योद्धापछि करिब 9000लाई शहीद घोषणा गरिसकेको छ। मंगलबार प्रधानमन्त्रीको घोषणासँगै नेपालमा शहीदको संख्या 12,000 हाराहारी भएको अनुमान गर्न सकिन्छ। तर गृह मन्त्रालयसँग नै शहीदको एकिन तथ्याङ्क छैन।
अनि तपाईँले टक्क मैले भन्नै सक्दैन।
ए अहिलेसम्म भन्न सक्ने अवस्था छैन।
माथि त्यो शाखामा त होला नि सर।
त्यो शाखा भए त महाशाखा प्रमुख मलाई त आउँदैन त।
शाखामा पनि छैन, शाखामा त
तपाईँलाई आधिकारिक नभए शाखा त के डायरीमा छ मेरो, तपाईँलाई भन्छु र म सबै कुरा यहाँ डायरीमा छ, तपाईँलाई म कहाँ भन्छु र सबै कुरा सहित ए यति सालदेखि यति यति यसरी यसरी सबै छ।
ए सरहरूको तयारी भइरहेको छ त्यो।
नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा उल्लेख भएअनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका लागि बलिदान भएर लोकहितमा लाग्ने व्यक्ति हो। तर जो पाए त्यहीलाई शहीद घोषणा गरेर सरकारले वास्तविक शहीदलाई उपेक्षा मात्रै होइन, घोर अपमान गरेको छ।
त्यो सबै मान्छे जति मान्छे चाहिँ पार्टीमा आएर काम गरेका हुन्छन् र त्यो हजारौँ मर्छन् नि त, त्यो हजारौँलाई त शहीद भन्न मिल्दैन नि त। अहिले टाठापाठा नेताहरू चाहिँ कि त शहीद बन्ने भए, अरू तलका मान्छे पनि त उही पार्टीकै मान्छे त मरिराखेका छन् नि त, होइन? तर उनीहरूलाई त शहीद पनि केही छैन, उनको घरलाई सहयोग त केही पनि भए पुगेको छैन नि त। त्यस्तो भएन, यो यस्तो लचिलो भएर हुँदैन, त्यो त दह्रो हुनु पर्यो।
शहीद हुनुमा गर्व हुन्थ्यो कुनै बेला। देश र जनताका लागि ज्यान आहुति दिएर देशको इज्जत खातिर लड्नुमा शान थियो। आफ्नो ज्यानभन्दा देशको माया छातीमा राखेर हाँसी हाँसी बलिदान दिएका हाम्रा खास 4 वीर शहीदहरूको अहिले अपमान भइरहेको छ। देशको युगीन परिवर्तनका लागि आफ्नो ज्यान आहुति दिएका अमर वीरहरू, जसको मृत्यु नै अमर छ र जसको शरीरबाट चुहिएको थोपा थोपा रगतले परिवर्तनको इतिहास लेखिएको छ। जहानिया राणा शासनको एकतन्त्र शासन भत्काउन हाँसी हाँसी फाँसी स्वीकार गरेका 4 आदर्श सपुतलाई यो देशले खास शहीदको रूपमा मान्दै आएको छ। तर पछिल्ला दिनहरूमा शहीदको नाउँमा यो देशमा जे भइरहेछ त्यो गलत छ।